पर्साको वीरगञ्ज महानगरपालिका 6 स्थित हरिखेतान बहुमुखी क्याम्पसमा अध्ययनरत विद्यार्थीहरू आन्दोलित भएका छन्। कक्षा 12 को वार्षिक परीक्षा विगत एक वर्षदेखि सञ्चालन नगरेको भन्दै विद्यार्थीहरू आन्दोलित भएका हुन्। विद्यार्थीहरूले क्याम्पस सञ्चालक समिति, जिल्ला प्रशासन कार्यालय तथा जिल्ला प्रहरी प्रमुख वार्तामा नआएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्।
प्लस टूको विद्यार्थीहरू आएको थियो एक्जाम दिन, होइन? हामी ब्याचलरको स्टुडेन्टहरू पढ्न आएको थियो। अब के छ कि केही नोटिस जारी भएको छैन कि हुन्छ कि हुँदैन। अब त्यसमा विद्यार्थीहरू गयो भित्र एक्जाम दिन, तर एक्जाम दिन त गयो तर टिचरहरू गएन एक्जाम लिन। अब एक्जाम लिन गएन, अब किन गएन? विद्यार्थीहरू यति पैसा तिरेर त यस्तो परिरहेको छैन। एउटा त धेरै वर्षदेखि फर्स्टचोटि कति दिनदेखि भएको छैन यहाँहरूको टर्मिनल एक्जाम, अब भइरहेको छ।
विद्यार्थीहरूले क्याम्पस परिसरभित्र धरना दिँदै प्रदर्शन गरेका हुन्। आन्दोलनका क्रममा क्याम्पस प्रशासनले प्रहरी बोलाएपछि विद्यार्थी र प्रहरी बीच झडप समेत भएको छ। झडपको क्रममा प्रहरीले लाठीचार्ज गर्दै दुईजना विद्यार्थीलाई नियन्त्रणमा लिएको छ। घटनापछि आक्रोशित विद्यार्थीहरूले वीरगञ्जको घण्टाघर क्षेत्रमा टायर बालेर प्रदर्शन गरेका छन्। विद्यार्थी प्रदर्शनको कारण आवतजावत समेत केही समय प्रभावित भएको छ।